नमस्ते, 안녕하세요। युवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन आज फेरि तपाईहरुलाई चाहिँ यो कोरियन भाषा सिकाउन उपस्थित भएको छु है। सधैँ हामीले लाइभ क्लास गरिरहेको थियौँ है, तर यो ठ्याक्क समयमा चाहिँ अलि समय मिलाउन गाह्रो भएकोले चाहिँ मैले अब आजदेखि चाहिँ रेकर्ड गरेको क्लास है, लाइभ क्लास जस्तै हुन्छ, तपाईहरुले त्यहाँबाट पनि राम्रोसँगै सिक्न सक्नुहुन्छ। रेकर्डेड क्लास चाहिँ अपलोड गर्ने बाचा गरे अनुसार आज फेरि यो भिडियो बनाउँदैछौँ है त। ल, अब आज चाहिँ हामीले पाठ 29 अध्ययन गर्नेछौँ। पाठ 29 है, तपाईहरुसँग किताब छ भने चाहिँ पाठ 29 पल्टाउनु होला। ओके, ल अब म क्लास सुरु गर्न गइरहेको छु। ओके, ल अब यहाँनिर आज चाहिँ अब पाठ 29 मा चाहिँ तपाईहरुलाई यहाँ के छ त भन्दाखेरि 한국의 예절 भनेर छ है। 한국의 예절 भनेको चाहिँ कोरियाको शिष्टाचार भनेको, कोरियाको शिष्टाचार है। यहाँनिर लेखिदिन्छु म, कोरियाको 예절 भनेको शिष्टाचार है। ओके, ल अब जाउँ हामी, अब अलिकति तल जाउँ है। तल चाहिँ यहाँनिर चाहिँ खानेकुराहरू खाइरहेको देखाइरहेको छ। यहाँ चाहिँ खाना खाने चाहिँ शिष्टाचारबारे चाहिँ केही कुरा भइरहेको जस्तो छ है त। यहाँ अब डायलगमा जाउँ त, यहाँ डायलगमा के छ त, 한국에서는 밥그릇을 들고 밥을 먹으면 안 돼요 भनेको छ है। यहाँ यो भन्न खोजेको के त भन्दाखेरि कोरियामा चाहिँ भनेको, 한국에서는 भनेको कोरियामा चाहिँ, कोरियामा चाहिँ 밥그릇을 들고 भनेको, 밥그릇 भनेको चाहिँ के हो त, भातको कचौरा भनेको है। यो भातको कचौरा अथवा बाउल है, कचौरा थुल्गो भनेको चाहिँ उठाएर भनेको, उठाएर 밥을 먹으면 안 돼요 हुन्छ। खाना खायो भने हुँदैन भनेको खाना खानु हुँदैन भनेको है। त्यसरी चाहिँ यो बाउल उठाएर खाना खानु हुँदैन भन्न खोजेको, बुझ्नुभयो है। ल त्यसपछि अब तलको डायलगमा के छ त, यहाँ खुरेयो मोल्लासयो भनेछ। खुरेयो भनेको के हो त, हो र भनेको है, हो र भन्छ। मोल्लासयो भनेको थाहा भएन भनेको है, थाहा भएन भन्छ, बुझ्नुभयो है। ल अब यति सानो डायलग बुझिसकेपछि चाहिँ अब यो च्याप्टरमा चाहिँ हामीले अध्ययन गर्ने व्याकरण, मुनपब भनेको के हो त, व्याकरण। व्याकरण चाहिँ तपाईको यसमा चाहिँ के छ त भन्दाखेरि BST plus, यहाँ BST हुन्छ, BST plus उल्सु अथवा रिउल्सु इत्ता अप्ता भन्ने छ है। उल्सु अथवा रिउल्सु इत्ता अप्ता भन्ने चाहिँ कुनै काम चाहिँ गर्न सक्नु नसक्नु भन्ने अर्थमा चाहिँ प्रयोग हुन्छ भने अर्को चाहिँ सम्भावना हुनु नहुनु भन्नेमा चाहिँ प्रयोग हुन्छ। ओके, यहाँनिर अब यहाँ चाहिँ खास नसक्नु नसक्नु भन्ने हुन्छ कि सक्नु अथवा नसक्नु, कुनै काम गर्न सक्नु वा नसक्नु भन्ने क्षमता हुनु नहुनु भन्ने बुझाउँछ भने यहाँ उमेन आन्देदा भन्ने चाहिँ यो भने नहुनु भनेको चाहिँ गर्नु नहुनु भनेको यो चाहिँ है। यहाँनिर लेखिदिन्छु यो भने नहुनु भनेको चाहिँ गर्न नहुनु भनेको। त्यसपछि अर्को यहाँनिर खोङखोङ छाङसो एस ए एजल ख्वाल्यन अहुई भन्ने छ। खोङखोङ छाङसो भनेको चाहिँ फेरि सार्वजनिक स्थान भनेको यो खोङखोङ छाङसो भनेको सार्वजनिक स्थान मा भनेको यो चाहिँ, अथवा एजल यो एसए भनेको चाहिँ सार्वजनिक स्थानको भन्नुपर्छ। यहाँ मा भन्दा नि सार्वजनिक स्थानको चाहिँ एजल भनेको शिष्टाचार है, शिष्टाचार। यो ख्वाल्यन अहुई भन्ने चाहिँ सम्बन्धित शब्दार्थ भन्ने हुन्छ है, सम्बन्धित शब्दार्थ भनेको उतासम्मै गयो। त्यसपछि तल चाहिँ के छ त भन्ने फेरि एवी भन्ने शब्द पनि छ है। यो खास चाहिँ एवी भनेको चाहिँ अनुशासन हो कि फेरि है। यो एवी भनेको के हो त, अनुशासन, अनुशासन। यो अगुटनान भनेको चाहिँ उल्लङ्घन गरेको भन्ने हुन्छ है, अथवा यो नियमभन्दा बाहिर गएकोलाई चाहिँ अगुटनान भन्छ। यो अनुशासन उल्लङ्घन गर्ने अथवा गरेको व्यवहार भनेको।
अनुशासन उल्लङ्घन, यहाँ व्यवहार अथवा क्रियाकलाप, व्यवहार अथवा क्रियाकलाप भयो। त्यसपछि यहाँनिर अब खोङखोङ सेङ्वार एजल भन्ने छ। फेरि खोङखोङ सेङ्वार एजल भनेको चाहिँ फेरि यो चाहिँ दैनिक, सरी, सार्वजनिक, खोङखोङ भनेको चाहिँ सार्वजनिक हो, सेङ्वाल भनेको जीवन, एजल भन्नाले चाहिँ शिष्टाचार भन्ने हुन्छ है। यहाँ चाहिँ अब के हुन्छ त, खास चाहिँ यो सार्वजनिक स्थानको शिष्टाचार भन्न खोजेको है। यो चाहिँ यहाँ मैले चाहिँ अब ठ्याक्कै ट्रान्सलेसन गरिदिन्छु। सार्वजनिक, त्यसपछि जीवन शिष्टाचार। ल, सार्वजनिक सेङ्वाल भनेको जीवनयापनको शिष्टाचार भन्न खोजेको। ओके, यहाँ चाहिँ खास पब्लिक प्लेसमा अथवा सार्वजनिक स्थानमा गर्नुपर्ने शिष्टाचारको बारे चाहिँ राखेको छ है त। ल, अब यो च्याप्टरको अध्ययनको उद्देश्य चाहिँ के छ त भन्दाखेरि यहाँबाट हामीले सिक्न सक्ने के छ त भन्दाखेरि खोङखोङ छाङ्सो एस भनेको छ। खोङखोङ छाङ्सो भनेको सार्वजनिक स्थानमा भनेको यो सार्वजनिक स्थानमा चिखेया हाल एजरे देहे मारहाल सु इत्ता भन्ने छ क्या। यहाँनिर माथि पनि लेखिसकेँ मैले है। यो सार्वजनिक स्थानमा चिखेया हाल भनेको चाहिँ पालना गर्ने भनेको यो पालना है, पालना गर्ने, एजल भनेको शिष्टाचार, ए देहको बारेमा मारहाल सुइत्ता भन्न सकिन्छ। ल, त्यस्तै तल चाहिँ के छ त, 일상생활에서 하면 안 되는 행동에 대해 말할 수 있다 भन्ने छ। यहाँनिर अब के भन्न खोजेको त भन्दाखेरि यहाँ चाहिँ के हो त, यहाँ चाहिँ 일상생활 भनेको दैनिक जीवनमा भनेको यो दैनिक जीवनमा गर्यो भने नहुने व्यवहार भनेको चाहिँ गर्न नहुने व्यवहार भनेको गर्न नहुने व्यवहारको बारे चाहिँ मारहाल सुइत्ता भनेको भन्न सकिन्छ है, भन्न सकिन्छ। ओके, ल अब यति जानिसकेपछि अब हामी भित्र जाउँ। ओके, यहाँ भित्र चाहिँ के छ त भन्दाखेरि अब अहुई इलमा जाउँ। अहुई इलमा चाहिँ यहाँ अहुई भनेको शब्दार्थ है, अहुई इल भनेको शब्दार्थ एक भन्ने हुन्छ। शब्दार्थ एकमा चाहिँ यहाँनिर के छ त, खोङखोङ छाङ्सो एस ए एजल ख्वाल्यन अहुई भनेको छ। अब खोङखोङ छाङ्सो भर्खरै मैले यहाँ लेखिदिएको थिएँ है, यो सार्वजनिक स्थलमा भनेको यो सार्वजनिक अब स्थलको भनौँ न है, मा भन्दा नि स्थलको शिष्टाचार सम्बन्धी, शिष्टाचार सम्बन्धी के हो त शब्दार्थ, शब्दार्थ भनेको है सार्वजनिक स्थल सम्बन्धी शब्दार्थ भन्ने छ ने। ल, अब यहाँनिर तल जाउँ। अब यहाँ तदुल्दा भन्ने छ। तदुल्दा भनेको चाहिँ के हो त, हल्ला गर्नु भयो है, हल्ला गर्नु भनेको तदुल्दा भनेको हल्ला गर्नु। त्यो थानिदा भनेको दौडी दौडी हिँड्नु, दौडेर जानु भनौँ न है, दौडेर हिँड्नु अथवा दौडेर जानु। त्यसपछि सेछिगिरल हादा भनेको पालो मिच्नु, बेलाइनमा बस्नु अथवा पालो मिच्नुलाई भन्छ है, पालो मिच्नु। त्यसपछि छिमुल फेत्ता भनेको छ। छिमुल फेत्ता भनेको चाहिँ तपाईँको थुक्नु, छिमुल फेत्ता भनेको थुक्नु भयो ए थुक्नु। अर्को चाहिँ यहाँनिर थाम्बेरुल फ्युदा भनेको चाहिँ चुरोट पिउनु भइहाल्यो। थाम्बेरुल फ्युदा भनेको चाहिँ चुरोट पिउनु छ है, थाम्बेरुल फ्युदा भनेको चुरोट पिउनु। त्यसपछि थाम्बे कोङचुरुल फरिदा भनेको चुरोटको ठुट्टा फ्याँक्नु भनेको, चुरोटको ठुट्टा फ्याँक्नु है। थाम्बे कोङचुरुल फरिदा भनेको चुरोट खाएर बाँकी भएको ठुट्टा फ्याँक्नु भनेको है। अर्को यहाँनिर जाउँ, अब मुदान ह्वेन्डानुल हादा भन्ने छ। मुदान ह्वेन्डानुल हादा भनेको चाहिँ जथाभावी बाटो काट्नुलाई भन्छ। यो चाहिँ के हो त, जथाभावी बाटो काट्नु। ओके, जथाभावी बाटो काट्नुलाई चाहिँ मुदान 횡단을 하다 भन्छ। भने अर्को चाहिँ 신호를 위반하다 भन्छ। सिनो भनेको सङ्केत चिन्ह है, सङ्केत योलाई सङ्केत चिन्हलाई चाहिँ 위반하다 भनेको उल्लङ्घन गर्नु, सङ्केत चिन्ह चाहिँ नमान्नुलाई भन्छ। सङ्केत चिन्ह उल्लङ्घन गर्नु, नमान्नु है, उल्लङ्घन गर्नु भनेको नमान्नु भन्न पनि सकिन्छ है। सङ्केतलाई चाहिँ अब उल्लङ्घन गर्नु अथवा सङ्केत चिन्हलाई उल्लङ्घन गर्नु भन्ने अर्थ हुन्छ। भने अब अलिकति ल यो पहिला एकचोटि सार्नुहोस् ल, सार्नुहोस् त, म अनि माथि गइहाल्छु। ल अब जाउँ हामी फेरि माथि जाउँ है, यसलाई मेटाइदिन्छु म। यहाँनिर अब के आयो त भन्दाखेरि यहाँ चाहिँ छुछागुम्जी खुयोगे छुछा हादा भन्ने छ। छुछागुम्जी खुयोग भनेको चाहिँ पार्क गर्न निषेध क्षेत्र भनेको, पार्किङ निषेध क्षेत्र है, पार्किङ निषेध क्षेत्रमा भनेको यसरी पार्किङ निषेध क्षेत्रमा छुछा हादा भनेको चाहिँ पार्किङ गर्नु भनेको है, पार्किङ गर्नु भन्ने छ। भने अर्को चाहिँ उम्सिक मुरुल फानी फादा भन्ने छ। उम्सिक मुरुल फानी फादा भने चाहिँ खानेकुरा लिएर जान निषेध भनेको है। यो चाहिँ के हो त, फानी फादा भनेको खानेकुरा भित्र लिएर जानु भनेको छ है। यहाँ चाहिँ उम्सिक मुरुल फानी फादा भनेको चाहिँ यहाँ निषेध अहिलेलाई नभनौँ, उम्सिक खानेकुरा भित्र लिएर जानु भनेको यो चाहिँ खानेकुरा भित्र लिएर जानु। अर्को यो छन्सिफुमुल मान्जिदा भन्ने छ। छन्सिफुम भनेको चाहिँ प्रदर्शनीको वस्तु भन्ने हुन्छ है। यो भनेको के हो त, प्रदर्शनीको वस्तु, मान्जिदा भनेको चाहिँ छुनु भनेको है, प्रदर्शनीको वस्तु छुनु। ल यति भयो है। अब यति भइसकेपछि तपाईँलाई फेरि अर्को मिनिङ यहाँ बाँकी छ। यहाँनिर के छ त, थोसोगान भनेको पुस्तकालय त थाहा होला जहाँसम्म लाग्छ। थोसोगान भनेको पुस्तकालय। यो चाहिँ के हो त, पुस्तकालय है। मैले सबै लेखिदिएको छु। यो खास गरी चाहिँ हाम्रो क्लास भनेको यो बिगिनरहरू है, यो नयाँ भनौँ न सुरुमा पढ्नेहरूको लागि चाहिँ ध्यान दिएर चाहिँ यो भिडियोहरू चाहिँ हामीले बनाइरहेका छौँ है त। ल यहाँनिर अर्को चाहिँ के त, फाकमुलगान भनेको चाहिँ अब म्युजियम भइहाल्यो, सङ्ग्रहालय। म्युजियम भनेको सङ्ग्रहालय, ल सङ्ग्रहालय भयो। त्यसपछि अर्को चाहिँ खिल भनेको बाटो, खिल भनेको बाटो। हुबियन खुयोग भनेको चाहिँ स्मोकिङ जोन भनेको चाहिँ चुरोट पिउने ठाउँ भनेको यो क्षेत्र, चुरोट पिउने क्षेत्र भयो। खुमियन खुयोग भनेको चाहिँ चुरोट पिउन निषेध क्षेत्र अथवा धुम्रपान है, धुम्रपान निषेध क्षेत्र भयो। यो चुरोट पिउने भनेको के हो त, यहाँ धुम्रपान भनेको यो। ओके ल एकचोटि यो सार्नुहोस् भयो। ल त अब तल हामी एक्सर्साइज गरौँ। अब एक्सर्साइजमा यहाँनिर एक्सर्साइज भन्नाले यन्सुप है, यन्सुपमा माथिकै अब शब्दहरू चाहिँ प्रयोग गरेर हामीले यन्सुप गर्ने है। यहाँनिर के छ त भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल वान्सङ हासेयो भनेको छ। खुरिमुल फोगो भनेको चाहिँ के हो त, चित्र हेरेर भनेको, चित्र हेरेर। फोगिवा खाची भनेको चाहिँ उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै के छ त, मुन्जाङ्गुल वान्सङ हासेयो। मुन्जाङ भनेको चाहिँ के हो त फेरि वाक्य है। वान्सङ हासेयो भनेको पुरा गर्नुहोस् भनेको छ, पुरा गर्नुहोस्। चित्र हेरेर उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस्।
ल जस्तै यहाँ उदाहरणमा चाहिँ यहाँ के छ त, फोगी भनेको उदाहरण भयो। उदाहरणमा यहाँनिर थोसोगानेस तदुल्जी मासेयो भनेछ। थोसोगानेस तदुल्जी मासेयो भनेको चाहिँ तपाईँको चाहिँ के हो त, यो पुस्तकालयमा हल्ला नगर्नुहोस् भनेको हो नि त। पुस्तकालयमा हल्ला नगर्नुहोस्, पुस्तकालयमा तदुल्दा भनेको हल्ला गर्नुबाट चाहिँ हल्ला नगर्नुहोस् भनेछ है, नगर्नुहोस् भनेछ। अब यही तरिकाले चाहिँ हामीले बनाउने हो क्या। यहाँनिर फाकमुलग्वानेस भनेछ। फाकमुलग्वान भनेको भर्खरै लेख्दै थिएँ मैले, के हो त, सङ्ग्रहालयमा भनेको है। यहाँनिर अघि हामीले भर्खरै पढेको के हो त, छन्सी फुम भनेको छ है। फुमुल मान्जिदा भनेको छुनु भएकोले चाहिँ मान्जिजी मासेयो गर्नु पर्यो। मान्जिजी मासेयो भनेको चाहिँ के हो त, यो सङ्ग्रहालयमा प्रदर्शनीको वस्तु नछुनुहोस् भनेको छ। ल अब ई वनमा जाउँ। ई वनमा चाहिँ यहाँ अब फेरि यहाँ के छ त भन्दाखेरि खिरे भनेछ। खिरे यो चुरोटको ठुटालाई के भन्छ, थाम्बे कोङछोरुल फरिदा भन्ने छ। थाम्बे कोङछोरुल फरिदाबाट अब फरिजी मासेयो गर्ने, फरिजी मासेयो, थाम्बे कोङछोरुल फरिजी मासेयो हुन्छ। ने ल त्यसपछि साम्बरमा जाउँ। यो चाहिँ पार्किङ निषेधको कुरा छ हैन। पार्किङ निषेधमा चाहिँ अब तपाईँको के हुन्छ त, छुछागुम्जी खुयोगे भन्ने छ। छुछागुम्जी खुयोग भनेको चाहिँ यो पार्किङ गर्न निषेध क्षेत्रमा के हुन्छ, छुछाहाजी मासेयो गर्नु पर्यो के है। छुछाहाजी मासेयो, छुछाहादाबाट छुछाहाजी मासेयो, छुछाहाजी मासेयो। ओके ल यो पनि हेर्नुहोस् एकचोटि। ओके ल अब फेरि अगाडि जाउँ है त। यहाँबाट अगाडि अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि अब मुनपप आएको छ। मुनपप है, मुनपपमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर मुनपप इल जाउँ। मुनपप इलमा अथवा व्याकरण एक भनेको यो चाहिँ पिएचडी प्लस उल्सु अथवा रिउल्सु इत्ता अप्ता भन्ने छ। उल्सु अथवा रिउल्सु इत्ता अप्ता भनेको चाहिँ खास के हो त भन्दाखेरि यहाँ चाहिँ के हुन्छ त, अब कुनै काम गर्न सक्नु भनेको है। यो चाहिँ कुनै काम गर्न सक्नु वा नसक्नु भन्ने हुन्छ क्या यो चाहिँ है। गर्न सक्नु वा नसक्नु भन्दाखेरि यहाँनिर कुनै काम गर्न सक्नु भन्दा यो चाहिँ क्षमता बुझाउने बेला चाहिँ खास यसको प्रयोग गरिन्छ। ल अब एकचोटि हामी यसको व्याख्यामा जाउँ। ल व्याख्यामा एकैछिन जाउँ। व्याख्यामा यहाँनिर के छ त भन्दाखेरि यहाँनिर बिएसटी प्लस उल्सु अथवा रिल्सु इत्ता अप्तानुन भनेछ। बिएसटी प्लस उल्सु अथवा रिल्सु इत्ता अप्ता चाहिँ थोङ्साए बुत्थ भनेछ है। यहाँदेखि लेखिदिन्छु म, एक्सन भर्बमा जोडेर भनेछ है। 동사에 붙어 भनेको चाहिँ एक्सन भर्बमा जोडेर नुङ्र्यक तोनुन खानुङसँगे भनेछ। नुङ्र्यक भनेको क्षमता है, क्षमता साथै भनौँ न है, साथै के हो त खानुनसँग, फेरि हो खास चाहिँ यहाँ चाहिँ खानुनसँग भनेको चाहिँ सम्भावना है। सम्भावनाको युमु भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हुनु वा नहुनु भन्ने अर्थ हुन्छ कि यसको अर्थ है। युमुरुल नाटानिन्दा भनेको चाहिँ हुनु वा नहुनुलाई बताउँछ भनेको है, नहुनुलाई बताउँछ भनेछ है। ल त्यसपछि तल फेरि आयो नुङ्र्योग इना खानुनसँगी इसुम्यन भनेको छ। यहाँ फेरि नुङ्र्योग क्षमता है, माथि लेखिसके, क्षमता वा सम्भावना छ भने भनेको यो भनेको के हो त छ भने उल्सु अथवा रिउल्सु इत्ता खुरोची आनुमन भनेको त्यसो भएन भने भनेको है। यो चाहिँ त्यसो भएन भने, त्यसो भएन भने त्यसको विपरीत है, त्यस्तो भएन भने चाहिँ के हुन्छ त उल्सु अथवा रिउल्सु 없다를 사용한다 भनेको है। 을 수 अथवा 리을 수 있다를 사용한다 भनेको चाहिँ के हो त? प्रयोग हुन्छ भनेको। ने ल, अब यति चाहिँ छ है। एउटामा चाहिँ के हुन्छ त भन्दाखेरि म अलिकति आफ्नै तरिकाले भनिदिन्छु। यसमा 을 수 있다 अथवा 리을 수 있다 없다मा चाहिँ के हुन्छ त? यदि कुनै काम गर्न सक्ने क्षमता छ भने भिएसटी प्लस 을 수 अथवा 리을 수 있다 हुन्छ, क्षमता छैन भने 없다 हुन्छ भन्न खोज्यो। त्यस्तै सम्भावना हुँदाखेरि चाहिँ 있다 हुन्छ भने सम्भावना नहुँदाखेरि चाहिँ 없다 प्रयोग गर्ने भन्ने छ। यति हो यसमा खास चाहिँ है त। ल, अब तल हामी अब त अझ व्याख्यामा जाउँ हामी। यहाँनिर चित्रमा यहाँ दिइरहेको चाहिँ के छ त भन्दाखेरि फाच्छिममा गोलो छ है। यो भनेको कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ अब उलको प्रयोग गर्ने भयो होइन। 을 수 있다 अथवा 없다 हुन्छ। जस्तै यहाँ 찍다बाट छ, 찍다बाट चाहिँ यहाँ के हुन्छ? 찍을 수 있다 अथवा 없다 नै छ होइन। खिच्नु भयो, 찍다 भनेको खिच्नु भयो, खिच्न सक्नु अथवा नसक्नु भन्ने हुन्छ है त। ल, त्यसपछि फाच्छिम नभएको बेला अथवा भोवेल इन्डिङ भएको बेला र फाच्छिम ल भएको बेला चाहिँ यहाँ के हुने भयो त? फेरि यहाँ ल मात्र होइन, अथवा रिउल्सु इत्ता अथवा अप्ता हुन्छ है। जस्तै छनहादाबाट छनहाल्सु इत्ता भनेको चाहिँ के हो त? फोन गर्न सक्नु भन्ने हुन्छ नि। मान्दुल्दाबाट चाहिँ मान्दुल्सु इत्ता भनेको चाहिँ बनाउन सक्नु भन्ने हुन्छ। बुझ्नुभयो? ल, बुझ्नुभएको छ भने तपाईँलाई चाहिँ म अब अलिकति पहिला उताको अलिकति टिप चाहिँ बताइदिन्छु है त। अनि त्यसपछि हामी एक्जाम्पलमा जाउँ। यहाँ टिपमा चाहिँ के छ त भन्दाखेरि पिएचडी प्लस रिउल्सु इत्ता अप्ता चाहिँ भनेको छ होइन। पिएचडी प्लस रिउल्सु इत्ता अप्ता चाहिँ अत्तन हेङ्विरुल हाल नोङ्योगी भनेको छ। अत्तन हेङ्वी भनेको चाहिँ कुनै व्यवहार भनेको है, कुनै यो हेङ्वी भनेको व्यवहार चाहिँ हाल नुङ्ग्रेगी गर्ने क्षमता इन्नुन्जिए भनेको छ है। यहाँ चाहिँ इन्नुन्जिए भनेको चाहिँ के हो त? हुने क्षमता। नुङ्ग्रेगी इन्नुन्जिए भनेको चाहिँ के हो त? हुनेमा चाहिँ के हुन्छ त? छोच्चम भन्ने छ के। छोच्चम इटको भनेको चाहिँ क्षमता हुनेमा चाहिँ छोच्चम भनेको फोकस हुने भन्ने हुन्छ यहाँ चाहिँ, अथवा मुख्य कुरा भन्ने नै हुन्छ। फोकस है, खास इङ्ग्लिसमा चाहिँ यसलाई फोकस भन्छ। फोकस हुने र उल्सु अरू उल्जुल आल्दा मोरुदानुन भनेको छ। फेरि उल्जुल आल्दा मोरुदानुन भने चाहिँ उल्जुल आल्दा मोरुदा चाहिँ अत्तन हेङ्विरुल हानुन फाङबोबुल यो आनुन्जिए भनेको छ। कुनै व्यवहार चाहिँ गर्ने तरिका थाहा, आनुन्जिए भने चाहिँ थाहा भएकोमा चाहिँ छोछम इत्ता भनेको चाहिँ फोकस हुन्छ भनेको मुख्य कुरा हुन्छ भनेको छ। यहाँनिर आएर चाहिँ यहाँ के आयो त भन्दाखेरि अर्को फेरि व्याकरण आयो क्या। यो अर्को व्याकरण चाहिँ के त भन्दाखेरि तपाईँको भिएसटी प्लस उल अथवा ल होइन, उल अथवा ल झुल एउटा आल्दा र अर्को मोरुदा भन्ने छ क्या है। यहाँ भिएसटी प्लस उल अथवा रिउल जुल आल्दा मोरुदा भन्नाले यो चाहिँ के हुन्छ, कुनै काम गर्ने तरिका थाहा छ छैन भन्ने हुन्छ क्या। तरिका थाहा छ अथवा यो थाहा छ भनेको आल्दा हुन्छ, थाहा छ भने चाहिँ यो पनि क्षमतामै जान्छ के। तरिका थाहा, जस्तै मलाई यो मेसिन चलाउने तरिका थाहा छ भन्दाखेरि कसरी भन्ने त, 저는 이 기계를 작동할 줄 알아요 भन्न सकिन्छ होइन। 기계를 작동할 줄 알아요 भनेको चाहिँ के त, मेसिन चलाउने तरिका आउँछ होइन। तर 저는 닭고기를 요리할 줄 몰라요 भन्न पनि सकिन्छ। मलाई चाहिँ कुखुराको मासु बनाउन तरिका थाहा छैन भन्न पनि सकिन्छ। 닭고기를 요리할 줄 몰라요, यसरी तरिका थाहा छैन भन्न सकिन्छ है। अब यसैलाई चाहिँ हामीले यताबाट गर्ने हो भने चाहिँ के हुन्छ त फेरि 저는 के हो त 이 기계를 작동할 수 있어요 भन्दाखेरि के हुन्छ त फेरि यो मेसिन चाहिँ सञ्चालन गर्न सक्छु भन्ने हुन्छ। अब त्यस्तै 저는 닭고기를 요리할 수 없어요 भन्यो भने चाहिँ के हो त फेरि खाना पकाउन सरी अथवा मासु पकाउन सक्दिनँ भन्ने अर्थ हुन्छ। अलिकति फरक छ है, भन्ने तरिका फरक छ, तर दुइटै चाहिँ क्षमतालाई नै बुझाउँछ। ओके, ल अब एक्जाम्पलमा जाउँ। एकचोटि एक्जाम्पलमा यहाँ के छ त, 저는 자전거를 탈 수 있어요 भनेको छ। म चाहिँ साइकल चलाउन सक्छु भन्दाखेरि यहाँ चाहिँ डाइरेक्ट क्षमतालाई बुझाउँछ हैन, म चाहिँ साइकल चलाउन सक्छु भनेछ भने। तर अर्कोमा चाहिँ यहाँ के हो त छनुन छाजङ्गरुल थाल्जुल आरायो भनेर छ। छनुन छाजङ्गरुल थाल्जुल आरायो भनेपछि के बुझिन्छ त फेरि म चाहिँ साइकल चलाउने तरिका थाहा छ भनेको, अथवा मलाई साइकल चलाउने तरिका थाहा छ भनेको साइकल चलाउन आउँछ भनेको के है। साइकल चलाउन आउँछ भनेको फेरि के हो त साइकल चलाउन सक्छु भन्ने अर्थ लाग्छ। ओके, ल अब हामी एकचोटि अब यता जाउँ है। अब यो चाहिँ अब स्पष्ट भयो होला है। यता जाउँ त अब के छ त भन्दाखेरि एक्जाम्पलमा जाउँ। यहाँनिर के छ त फाक्मुल ग्वानेछ साजिनल चिगुल्सु अप्सयो भन्ने छ। फाक्मुल ग्वानेछ साजिनल चिगुल्सु अप्सयो भन्नाले के बुझिन्छ त सङ्ग्रहालयमा फोटो खिच्न सक्दैन अथवा फोटो भनेछ है। चिगुल्सु अप्सयो भनेको फोटो खिच्न सक्दैन भनेको सङ्ग्रहालयमा फोटो खिच्न सक्दैन भनेको है। यो खिच्न सक्दैन, फोटो खिच्न हुँदैन भन्ने जस्तै हो। यो फोटो खिच्न सक्दैन भनेको अर्थ चाहिँ के हो त हुँदैन भनेको हो क्या। ल त्यस्तै अर्को चाहिँ मोगी फुवस भनेको छ। मोगी फुवस भनेको चाहिँ के हो त घाँटी सुन्निएर भनेको है। यो घाँटी यो सुन्निएर मार हाल्सु अप्सयो, माल भनेको कुरा, कुरा गर्न सक्दिनँ भनेको, यो कुरा गर्न सक्दिनँ भनेको छ है। ल त्यस्तै अर्को चाहिँ के छ त यहाँनिर खिसुक्साएछ उम्सिगुल मान्दुल्सु इस्सयो भनेको छ। खिसुक्साएछ उम्सिगुल मान्दुल्सु इस्सयो भनेको यो होस्टेलमा खाना बनाउन सकिन्छ भने चाहिँ, बनाउन सकिन्छ अथवा सक्छु भन्ने हुन्छ। ल यसरी VST plus उल्सु रिउल्सु इत्ता अप्ता प्रयोग गर्न सकिन्छ नि। अर्को चाहिँ VST plus उल अथवा रिउल्सुल आल्डा मोरुदा पनि प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो? ल अब यसपछि चाहिँ हामी अब तल जाउँ है। केही कन्फ्युज छ भने पछि कमेन्टमा लेखिदिनु होला, म सकेसम्म जवाफ दिनेछु तपाईँहरूलाई। ओके, ल त अब यहाँनिर फेरि हामी चित्रमा जाउँ। अलिकति चित्रमा यहाँ के भनेछ त भन्दाखेरि अलि ठुलो गरौँ। खुरिमुल फोगो फोगिवा खाच्ची मुन्जाङ्गुल वान्सङ आशय, अघि मैले लेखिदिइसकेँ है। यो है चित्र हेरेर भनेको छ। चित्र हेरेर के हो त उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भनेको छ। चित्र हेरेर है, यो फोगिवा खाच्ची भनेको उदाहरण जस्तै भनेको, यो उदाहरणमा जस्तै है, मुन्जाङ भनेको चाहिँ वाक्य पुरा गर्नुहोस् भनेको छ क्या, पुरा गर्नुहोस् है। ल अब यहाँ चित्रमा के छ त भन्दाखेरि यो चाहिँ के हो त खानेकुरा लिएर जानु नहुने यो चिन्ह हो। त्यसैले यहाँ के हुन्छ त थोसो गानेछ पुस्तकालयमा उम्सिक मुरुल फानी फाल्सु अप्सुमनिदा भनेछ है। यहाँ एउटा लेखिदिन्छु म, पुस्तकालयमा खानेकुरा फानी भने के हो त भित्र लान सक्दैन भनेको, भित्र लान सक्दैन भनेको, पुस्तकालयमा खानेकुरा भित्र लान सक्दैन। बुझ्नुभयो है। ल अब एक नम्बरमा इल्बनमा जाउँ। इल्बन मुन्जेमा यहाँ के छ त फोटो खिच्न निषेध भन्ने सङ्केत चिन्ह छ भने यहाँ फाक्मुल ग्वानेछ साजिनुल के हुन्छ साजिनुल चिक्तालाई अब साजिनुल चिकुल्सु अप्सयो गर्न सकिन्छ हैन। साजिनुल चिक्ताबाट चिगुल्सु अपसुम निदा हुन्छ। चिगुल्सु अपसुम निदा भनेको चाहिँ फोटो खिच्न सकिँदैन भनेछ। ल त्यस्तै दोस्रोमा यहाँ फोनमा कुरा गर्न नहुने भयो छ। यङ्वा ग्वानेछ के हुन्छ त अब यहाँनिर छनवा फाडोमेन आन्डेम निदा गरे नि हुन्छ भने छनवारुल यहाँ के हुन्छ त यहाँ अथवा के हुन्छ थोङ्वा हामेन हान्डेम निदा पनि गर्न सकिन्छ, यो थोङ्वा हाल्सु अप्सयो गर्न सकिन्छ। ल यहाँनिर सजिलोमा चाहिँ के हुन्छ भने छनवारुल फाडुल्सु अप्सयो गर्न सकिन्छ। ल छनवारुल फात्ताबाट फाडुल्सु 없습니다 गर्न सकिन्छ। 전화를 받을 수 없습니다 भने चाहिँ फोन चाहिँ उठाउन सक्दैन भनेको। ल, त्यसपछि 3 जाउँ। 3 यो खुम्यन खुयोग छ भनेछ। खुम्यन खुयोग भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्रमा, धुम्रपान निषेधित क्षेत्रमा 담배를 피울 수 없습니다 गर्न सकिन्छ है। 담배를 피우다बाट 피울 수 네, 담배를 피울 수 없습니다 भने चाहिँ चुरोट पिउन सकिँदैन भनेको छ। ल, सार्नु होला यो है। यहाँ चाहिँ कुनै यो गर्न नहुने कुराहरूको चाहिँ सङ्केत चिन्हहरू चाहिँ दिइरहेको छ है। सार्नुहोस् ल। ल, आजदेखि चाहिँ हामीले यो लाइभ नगरिकन रेकर्डेड भिडियो चाहिँ हामीले बनाउँदैछौँ है। यो रिकर्डिङ भिडियो हो। तैपनि त तपाईँहरूलाई चाहिँ कुनै कुरामा चाहिँ सोध्नुपर्ने कुरा छ भने चाहिँ यो भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला है। ल, अब हामी यो पनि सकाइदिउँ। अब यसको मुनि चाहिँ अर्को के छ त भन्दाखेरि यहाँनिर के दिइरहेछ त, फोगिवा खाची थेवाहे फोसेयो भनेछ कि फेरि है। फोगिवा खाची थेवाहे फोसेयो भने चाहिँ के हो त? फोगिवा खाची भनेको उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेछ कि यो वार्तालाप गरी हेर्नुहोस् है, वार्तालाप गरी हेर्नुहोस् भनेछ। जस्तै यहाँ उदाहरणमा के छ त, 영화관에서 무엇을 하면 안 됩니까 भनेछ है। यो फिल्म हलमा के गर्यो भने हुँदैन अथवा के गर्नु हुँदैन भन्दाखेरि 담배를 피울 수 없습니다 भनेछ है। 담배를 피울 수 없습니다 भनेछ। भन्दाखेरि यहाँनिर पनि भन्न सकिन्छ, ल 박물관에서 무엇을 하면 안 됩니다 भन्दाखेरि के गर्न सकिन्छ त यहाँ 사진을 찍을 수 없습니다 भन्छ, फोटो खिच्न सकिँदैन गर्ने। अर्कोमा चाहिँ के हुन्छ त यहाँ 전화를 받을 수 없습니다 गर्ने। यहाँनिर चाहिँ के हो त 떠들면 안 됩니다 गर्न पनि सकिन्छ है। यो 큰 소리로 이야기할 수 없습니다 भन्न सकिन्छ, 큰 소리로 이야기할 수 없습니다. 네। ल, अब यसपछि हामी वार्तालापमा जाउँ। ल, वार्तालाप छ यहाँ।
마두 씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두 씨 먼저.
ओहो,
아궁 씨, 여기에서 담배를 피울 수 없어요. 네? 밖에서 담배를 피울 수 없어요? 네, 여기는 금연 구역이에요. 담배를 피우고 싶으면 흡연 구역에 가야 돼요. 그래요? 몰랐어요. 그럼 흡연 구역은 어디에 있어요? 여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요.
네। ल, यो चाहिँ भन्न खोजेको के त भन्दाखेरि यहाँनिर मधुसी छनु 여기에서 यहाँ जाउँ। ल, के भन्न खोजेको त भन्दाखेरि यहाँ छनुन मधुसी छनुन भनेको म चाहिँ 여기에서 यहाँ 잠깐 एकैछिन 담배 피우고 भनेको चाहिँ चुरोट पिएर भनेको है। चुरोट पिएर 식당에 들어갈게요 भनेछ है। र 식당에 들어갈게요 भनेको चाहिँ के हो त रेस्टुरेन्टमा छिर्नेछु भनेको है। त्यसपछि अथवा भोजनालयमा छिर्नेछु भनेछ। त्यसपछि यहाँनिर के छ त मधुसी 먼저 들어가세요 रे, मधुजी पहिला भित्र जानुहोस् भन्छ। त्यसपछि फेरि मधुले के भन्छ त यहाँ आगुङजी 여기에서 담배를 피울 수 없어요 भनेछ। 여기에서 담배를 피울 수 없어요 भनेको यहाँ चुरोट पिउन सक्दैन भनेछ। ने हजुर भनेछ। 밖에서 भनेको बाहिर भनेको, बाहिर 담배를 피울 수 없어요 भनेछ। बाहिर चुरोट पिउन सक्दैन भनेर सोधेछ है। बाहिर चुरोट पिउन सक्दैन भन्दाखेरि ने हजुर 여기는 금연 구역이에요 भनेछ है। धुम्रपान निषेध क्षेत्र हो भनेको छ क्या। धुम्रपान निषेध क्षेत्र हो भनेछ। त्यसपछि 담배를 피우고 चुरोट पिएर सरी 피우고 싶으면 भनेछ। चुरोट पिउन चाहनुहुन्छ भने 흡연 구역에 가야 돼요 भन्छ। 흡연 구역 भनेको चाहिँ फेरि धुम्रपान गर्ने ठाउँ क्षेत्रलाई भनिन्छ है। धुम्रपान गर्ने क्षेत्रमा जानुपर्छ। खुरेयो हो र मोल्लासयो थाहा भएन भन्छ है। मोल्लासयो भनेको थाहा भएन। क्रम त्यसो भए हुबियन खुयोगुन भनेछ। हुबियन खुयोग भनेको चाहिँ के हो त? तपाईँको यो चुरोट पिउने क्षेत्र चाहिँ अदिए इस्सयो भनेछ। चुरोट पिउने ठाउँ अथवा क्षेत्र कहाँ छ भन्छ है। कहाँ छ भन्दाखेरि यहाँ के हुन्छ त? अब योगिएस मरयो भनेछ, यहाँबाट टाढा छ भने। मरयो भनेको चाहिँ के हो त? टाढा छ भनेछ है। त्यसपछि वेसा गुन्छय इस्सयो भनेछ, कम्पनीको नजिकै छ। ल उरी फाप्पुत मगयो भनेछ, हामी पहिला खाना खाउँ। फाप्पुत मगयो भने चाहिँ अलिकति बुझ्नुपर्छ ल। बुत भनेको हामीले देखी भनेर पढेको थियौँ भने यहाँनिर के बुझिन्छ त भने पहिला भात खाउँ भन्ने अर्थ हुन्छ क्या है। फाप्पुत मगयो भने चाहिँ पहिला भात खाउँ भन्ने अर्थ चाहिँ लाग्छ। ओके, ल यसरी चाहिँ बुझ्नु होला। यो खुमियन खुयोग भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र भनेको हो भने यो सङ्केतले पनि त्यही बुझिरहेको छ। त्यसपछि यहाँ एउटा चाहिँ लेखिरहेको छ, यहाँ के लेखिरहेको छ त भन्दाखेरि हुबियन्सी भनेको चाहिँ चुरोट पिएको बेला चाहिँ ओमान वन इहाए भन्ने छ है। ओमान वन इहाए भन्ने चाहिँ 50,000 वन भन्दा कमको चाहिँ यो चाहिँ 50,000 इहाए भनेको चाहिँ यो 50,000 कम भन्दा कम चाहिँ ख्वाथेरियो फुगवा भन्ने छ। यहाँ चाहिँ के हुन्छ, ख्वाथेरियो भनेको चाहिँ जरिवाना, फुगवा भन्ने चाहिँ लाग्छ भन्नु खोजेको है त। ल यहाँनिर चुरोट खायो भने चाहिँ तपाईँ कति तिर्नुपर्ने रहेछ त? 50,000 वन भनेको हाम्रो नेपाली झन्डा झन्डै 5,000 वन, 5,000 रुपियाँ हुन्छ, बुझ्नुभयो है। ल त्यसैले यो चाहिँ कोरियामा जाँदाखेरि जथाभावी चुरोट पिउनु हुँदैन भन्नु खोजेको है त। ल अब यहाँनिर प्रश्नको उत्तर गरौँ त एकैछिन। आगुङ शिवा मधुसिनुन इजे मोल हालकयो हुन्छ। आगुङजी र मधुसीजी चाहिँ के हो त अहिले के गर्ने छ भन्दाखेरि के भन्ने त पहिला चाहिँ के गर्न लाग्छ त यिनीहरूले चाहिँ के भन्ने छ त भेषा गुन्छ यिनीहरू उरी इसयो भने छ, उरी चाहिँ फाप्बुत मगयो भने चाहिँ पहिला चाहिँ के हुन्छ त खाना खानेछ भन्ने चाहिँ भन्न सकिन्छ है। खाना खानेछ भनेको फाबुल मगयो गर्नु ल, त्यस अथवा मगुल कयो गर्नुहोस्। त्यसपछि थाम्बेरुल फ्युल सुइनुन गोसुन हदिएयो भने चाहिँ थाम्बेरुल फ्युल सुइनुन गोसुन वेसा गुन्छ यो भन्छ, कम्पनीको नजिकै छ। वेसा गुन्छ यो भनेको कम्पनीको नजिकै छ। ल अब त्यस्तै अब यहाँनिर फाकमुलग्वान भनेर लेखेको छ, यो अलिकति वार्तालाप गरी हेर्नुहोस् भन्ने कुरा छ। यहाँ चिसिथेन फेयोन ह्वार्यङ आयो थेवा हे फस्यो भनेको चाहिँ दिइएको अभिव्यक्ति प्रयोग गरेर चाहिँ यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। दिएको अभिव्यक्ति यहाँनिर छ है, दुईवटा छ, हामी एउटालाई मात्र व्याख्या गरौँ त अर्को एउटा तपाईँले गर्नुहोला। ल नेल फाकमुलग्वाने खानुहुँदै भनेछ, भोलि पुस्तक सरी यो सङ्ग्रहालयमा जाँदैछु भनेछ। खगिस साजिनल चिकदो थेयो भनेछ, त्यहाँ फोटो खिचे पनि हुन्छ भनेर सोधेछ है। फोटो खिचे पनि हुन्छ भन्दा के भन्छ हानि हो नै साजिनल चिगुल्सु अप्सयो भन्छ, फोटो खिच्न सकिँदैन। त्यस्तै अर्को तल के हुन्छ त उम्रियोसुनुन मासिल्सु हिस्सयो भनेछ है। सफ्ट ड्रिङ्क चाहिँ पिउन सकिन्छ अथवा पेय पदार्थ पिउन सकिन्छ भन्दाखेरि हानि हो भन्छ है। उम्रियोसुनुन मासिल्सु अप्सयो, पेय पदार्थ पिउन सकिँदैन। ल अब यति भयो है। अब यति पछि यहाँनिर अब अहुई इमा जाउँ। अहुई इमा चाहिँ यहाँनिर एबिए अगुनान ह्याङडोङ भनेर छ। एबिए अगुनान ह्याङडोङ भनेको चाहिँ के हो त यहाँनिर अनुशासन उल्लङ्घन गर्ने व्यवहार अथवा अनुशासन उल्लङ्घन व्यवहार भन्ने छ। अब उल्लङ्घन गर्ने व्यवहार भन्नु।
ल अब हामी यहाँनिर जाउँ। अब यहाँ अरुणदुल्के हामेन हान्देनुन हेङडोङ भनेको छ, ठुलो व्यक्तिलाई गर्यो भने गर्न नहुने व्यवहार भनेको है। यो ठुलो व्यक्तिलाई अथवा मान्यजनलाई है, ठुलो व्यक्तिलाई गर्न नहुने व्यवहार है, गर्न नहुने व्यवहार भन्छ। ल त यहाँ सबैभन्दा पहिला सोनुल हुन्दुल्दा भनेको छ, हात हल्लाउनु भनेको है, हात हल्लाउनु छ, हात हल्लाउनु छ भने अर्को चाहिँ के हुन्छ त फानमारुल हादा भन्ने छ। फानमारुल हादा भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठाडो भाषा बोल्नु भनेको, ठाडो भाषा बोल्नु छ भने अर्को चाहिँ सोरिरुल नेदा भन्ने छ। सोरिरुल नेदा भनेको चाहिँ यो चाहिँ आवाज निकाल्नु भनेको छ, आवाज निकाल्नु छ है। सोरिरुल नेदा खाँदाखेरि यसरी चप्प यो पच पच चप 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 भन्ने छ, यसरी पचक पचक चाहिँ आवाज निकाल्नु भन्ने छ। त्यस यतापट्टि ओहो यतापट्टि पारी पो गयो त है त। यो चाहिँ यो खाना खाँदाखेरिको पनि आएको छ है। म यता नै जाउँ पहिला हामी। त्यसपछि यहाँ ठुलो मान्छे अगाडि चाहिँ गर्नु नहुने व्यवहार भनेको यो। यो चाहिँ अर्को चाहिँ के हुन्छ थारिरुल कोक्को अन्ता भन्ने छ। थारिरुल कोक्को अन्ता भनेको चाहिँ के हो त, यो चाहिँ उपर खुट्टी लगाएर बस्नु भनेको हो, उपर खुट्टी लगाएर बस्नु। त्यस्तै अर्को चाहिँ के हुन्छ त इरुमुल बुरुदा भनेको छ। इरुमुल बुरुदा भनेको चाहिँ नामबाट बोलाउनु भनेको है, नाम बोलाउनु अथवा नामबाट बोलाउनु अथवा नाम बोलाउनु। ठुलो मान्छेलाई चाहिँ नामबाट बोलाउनु हुँदैन है, यो त्यो भनेको यो। त्यस्तै अब तल चाहिँ एउटा चाहिँ चित्र चाहिँ के छ त भन्दाखेरि हानसोन्द्रो यो मेटाइदिन्छु ल, पहिले यहाँ तल जाउँ। के भन्छ त यहाँ हानसोन्द्रो मुल्गनुल जुदा भनेको छ। हानसोन्द्रो मुल्गनुल जुदा भनेको चाहिँ एउटा हातले सामान दिनु भनेको छ है, एउटा हातले, एकवटा हातले, ल एउटा हातले सामान दिनु है यो भनेको छ। ल अब जाउँ हामी फेरि यतापट्टि जाउँ। यतातिर चाहिँ के छ त शिक्षा हाल्ते हामेन हान्देनुन हेङडोङ भनेर छ। शिक्षा हाल्ते हामेन हान्देनुन हेङडोङ भनेको चाहिँ के हो त खाना खाने बेला गर्न नहुने व्यवहार भनेको है। खाना खाने बेला गर्न नहुने व्यवहार भनेको छ। म अलि सानो गरिदिएँ है, मैले यहाँ एकैचोटि हट्ने गरेँ। अघि भनिसकेँ यो सोरिरुल नेल्दा भनेको चाहिँ आवाज निकाल्नु भयो। अर्को फापखुरुसुल थुल्गो मक्ता भनेको चाहिँ खाना खाने है, यो खानाको कचौरा उठाएर खानु भनेको छ। खानाको कचौरा उठाएर खानु। ल त्यसपछि अर्को खोरुल फुल्दा रे छिछि गर्नु भनेको छ। अब यहाँ खोरुल फुल्दा भनेको छि नाकबाट छिछि गर्नु है, छिछि गर्नु। त्यसपछि अर्को सुजरुल खाच्छी थुल्दा भनेको छ। सुजरुल खाच्छी थुल्दा भनेको चाहिँ के हो त चम्चा र चपस्टिक चाहिँ एकैचोटि उठाउनु हुन्छ है, दुईवटा हातले एकैचोटि उठाएर खानु चाहिँ यो पनि हुँदैन भन्ने छ। चम्चा चपस्टिक एकैचोटि उठाउनु भनेको हो, एकैचोटि उठाउनु भनेको छ है। त्यसपछि तल चाहिँ के हुन्छ त अरुणबोदा मन्जा शिक्षा खादा भनेको छ। ठुलो मान्छे भन्दा पहिले खाना खानु भनेको यो ठुलो मान्छे भन्दा ठुलो मानिसभन्दा भने नि हुन्छ पहिले खाना खानु है। यो चाहिँ यहाँ ठुलो मान्छेले खाना खाएपछि मात्रै खानुपर्ने, यो चाहिँ गर्न नहुने व्यवहार हो के यो पनि है। यो चाहिँ के हुन्छ त ठुलो मान्छेले नखाएसम्म खानु हुँदैन भन्ने छ है त। ल अब यहाँनिर अर्को चाहिँ जाउँ। यहाँनिर केही शब्दहरू अझ दिइरहेको छ। शब्दमा यहाँ सबैभन्दा पहिला इन्साहादा भनेको अभिवादन गर्नु, इन्साहादा अभिवादन गर्नु है। अब यो भयो तो भनेको फेरि, तो भनेको फेरि, अनि सिल्सु भनेको गल्ती, छिकिदा पालना गर्नु, पालना गर्नु, छारी भनेको स्थान अथवा सिट भन्ने हुन्छ है। छारी भनेको स्थान अथवा सिट। ल अब टिपमा जाउँ एकचोटि। टिपमा यहाँ गोनुन भन्ने छ, गो चाहिँ भन्ने छ है। गो चाहिँ के हो त? गो चाहिँ आफै थोङजागी छिसोक थेनुन साङथेएस भन्ने छ। यो अगाडिको चाहिँ थोङजाक थेनुन भनेको चाहिँ के हो त? यो थोङजागी भनेको चाहिँ तपाईँको एक्सन भनेको, यो चाहिँ एक्सन चाहिँ के हो त? छिसोक थेनुन साङथेएस भनेको चाहिँ लगातार हुने अवस्थामा भनेको, लगातार हुने ल अवस्थामा थिए हेङडोङ, थिएको भने चाहिँ पछाडिको चाहिँ यहाँ के छ त? अब थोङजागी भनेको फेरि एक्सन चाहिँ इरनामुल नाथानेन्दा भन्ने छ है। यो चाहिँ एक्सन भनेको चाहिँ कुनै काम भनेको यो कार्य चाहिँ के हो त? उत्पन्न हुनेलाई बुझाउँछ भनेको, उत्पन्न हुनेलाई है बुझाउँछ भन्ने छ क्या। ल जस्तै यहाँ मोजारुल सुगो इरहेयो भनेको छ। मोजारुल सुगो इरहेयो भने चाहिँ के हो त? टोपी लगाएर काम गर्छ भन्ने छ। टोपी लगाएर, टोपी लगाइराखेर भनेको यो चिसोक थेनुन भनेको चाहिँ के हो त? लगाइराखेर काम गर्छ भनेको। ल अब गोले चाहिँ के हुन्छ त? कुनै काम चाहिँ गरिरहेको भन्ने चाहिँ इप्को भनेको चाहिँ के हो त? छेगा नेकटाइरल इप्को इरहेयो भन्यो भने मैले नेकटाई लगाएर काम गर्छु भनेको लगातार लगाइराखेर काम गर्छु भन्ने अर्थ हुन्छ है त। ल जस्तै यहाँनिर फोगीमा अब के छ त? शिक्षा हाल्थे भन्ने छ, खाना खाने बेला भन्ने छ। खाना खाने बेला चाहिँ यहाँ के हुन्छ त? यो फापखुरुसुल थुल्को मक्ची मासेयो भनेको छ। यहाँ तपाईँको यहाँ चित्रमा जस्तै चाहिँ हामीले के हुन्छ त? अब यहाँ चित्र हेरेर यो उदाहरणमा जस्तै वाक्य पुरा गर्नुहोस् भन्नेमा चाहिँ के गर्नुपर्ने भयो त? यहाँ फापखुरुसुल थुल्को मक्ची मासेयो भने जस्तै अब यहाँनिर के हुन्छ त? खोरुल फुल्दा भन्छ, खोरुल फुल्जी मासेयो गर्नु पर्यो। यहाँ खोरुल हैन फुल्जी मासेयो भन्छ, खोरुल फुल्जी मासेयो। त्यस्तै अर्को अरुणे इरुमुल फुरुजी मासेयो गर्नु पर्यो है। अरुणे इरुमुल फुरुदाबाट फुरुजी मासेयो भन्ने हुन्छ, फुरुजी मासेयो। त्यस्तै अर्को अरुण आफेस के भन्छ त? यहाँ के हुन्छ? अरुण आफेस थारिरुल कोक्को आन्छी मासेयो गर्नु पर्यो। थारिरुल कोक्को भनेको है, कोक्को भनेको चाहिँ यहाँ कसरी हुन्छ त? कोक्को आन्ता भनेको छ, आन्ताबाट अब आन्छी मासेयो गर्ने है। ल ठुलो मान्छेको अगाडि खुट्टा उपर खुट्टी लगाएर नबस्नुहोस् भन्ने अर्थ हुन्छ। त्यही बुझ्नुभयो होला है। ल बुझ्नुभएको छ भने हामी अझ अगाडि बढौँ। ओके ल त अब यहाँ मुनपमा छ। यहाँ मुनपमा चाहिँ के छ त? उमेन अथवा मेन हान्देदा भन्ने छ। उमेन अथवा मेन हान्देदा भन्ने छ भने यहाँनिर अब के हुन्छ त भन्दाखेरि उमेन मेन हान्देदा भन्नाले चाहिँ यो भने नहुनु भन्ने हुन्छ क्या यो है। यसको खास अब ट्रान्सलेट गर्यो भने यो भने नहुनु भनेको चाहिँ के हुन्छ? यो चाहिँ गर्न नहुनु भन्ने अर्थ चाहिँ प्रयोग हुन्छ यहाँ चाहिँ है। ल त अब यहाँनिर एक्चुली हामी व्याख्यामा जाउँ। व्याख्यामा यहाँ के छ त? तपाईँहरूले मोबाइलमा देखिन्छ कि देखिँदैन? अलिकति ठुलो गरिदिन्छु म। उमेन मेन हान्देदा भनेको चाहिँ यो भने नहुनु भने चाहिँ, यो भने फेरि एकचोटि लेखिदिन्छु, यो भने नहुनु भनेको चाहिँ गर्न नहुनु भन्ने हुन्छ। यहाँ उमेन मेन हान्देदानुन भने चाहिँ उमेन मेन हान्देदा चाहिँ थोङसा भनेको एक्सन है, एक्सन भब, यङयाङसा भनेको क्वालिटी भब है, मा फुथ जोडेर अत्तन हेङ्विना भनेको कुनै क्रियाकलाप अथवा व्यवहार, कुनै व्यवहार वा सांथेरुल भनेछ। सांथे भनेको अवस्थालाई भनेको है, ल अवस्थालाई खुम्जी हामुल भनेछ, निषेध गर्ने कुरालाई बुझाउँछ भनेको यो निषेध। खुम्जी हादा भनेको चाहिँ निषेध हो, निषेध गर्ने कुरालाई नाथानेन्दा भनेको बुझाउँछ भनेको। बुझ्नुभयो है। ल त अब यति भइसकेपछि तल अब यहाँ जाउँ। अब यहाँ के भन्छ त, फाच्छिम भएको बेला कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ उमेन हान्देदा हुन्छ भने यो फाच्छिम नभएको बेला अथवा भोवेल इन्डिङ अथवा ल फाच्छिम भएको बेला चाहिँ मेन हान्देदा प्रयोग गर्ने भनेछ है। जहाँसम्म लाग्छ तपाईँहरूलाई आउँछ होला जस्तो लाग्छ। मक्ताको चाहिँ के हुन्छ, फाच्छिम भएकोले उमेन हान्देदा गर्दाखेरि मगुमेन हान्देदा हुन्छ भने यहाँ छुदाको चाहिँ फाच्छिम नभएकोले चाहिँ छुमेन हान्देदा भएको छ है, छुमेन हान्देदा। ल त्यसपछि यहाँनिर अलिकति फेरि टिपमा जाउँ। टिपमा फेरि अरू के छ त, खुम्जी हामुल नाथानेनुन भनेछ है, निषेध बुझाउने भनेको यो निषेध बुझाउने उमेन हान्देदा भनेछ, यो भने नहुनु वा फान्दे थिएनुन् भनेछ फेरि है। यहाँ चाहिँ यो भने नहुनुको चाहिँ विपरीत हुने भनेको, विपरीत हुने 표현 अभिव्यक्ति चाहिँ यो हयङ हामुल नाथानेनुन भनेछ है। हयङ हामुल नाथानेनुन भने चाहिँ फेरि के हुन्छ, तपाईँको अनुमति दिने बुझाउने भनेको यो है। हयङ हाम भनेको चाहिँ अनुमति दिने बुझाउने भन्ने हुन्छ। फेरि बुझाउने आदो अदो थेदा इदा भन्ने छ, आदो अदो थेदा हुन्छ भने चाहिँ ल यसको ठ्याक्कै विपरीत चाहिँ भनेको यो ठ्याक्कै विपरीत चाहिँ अनुमति दिने बताउने व्याकरणको रूप चाहिँ आदो अदो थेदा हो भनेको मात्रै छ। ल जस्तै छिङ्गुएगे फानमारुल हेदो थेयो भने चाहिँ साथीलाई फानमारुल हेदो थेयो भनेको चाहिँ तपाईँको के हुन्छ त, ठाडो भाषा बोले पनि हुन्छ भन्ने हुन्छ यो। ल अब यतातिर एक्जाम्पलमा जाउँ। योगिएस साजिनुल चिगुमेन हान्देयो भने चाहिँ यहाँ फोटो खिच्नु हुँदैन अथवा खिच्यो भने हुँदैन भन्ने हुन्छ। अर्को छिप आने सिनबारुल सिङ्को थुरखामेन हान्देयो भने घरभित्र जुत्ता लगाएर भित्र जानु हुँदैन भन्ने चाहिँ यो घरभित्र जुत्ता लगाएर भित्र जानु हुँदैन भन्छ भने अर्को छिप छागोप सिगाने हुन्छ, काम गर्ने समयमा 휴대폰을 사용하면 안 됩니다 हुन्छ है। मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन, मोबाइल फोन प्रयोग गर्नु हुँदैन भन्ने अर्थ हुन्छ। ओके, ल त्यस्तै अर्को यता यहाँ नोट छ। नोट यहाँ विमुनमुने सायङ थेमेन भन्ने छ, प्रश्नवाचक वाक्यमा प्रयोग भयो भने अत्तन हेङवेना कुनै व्यवहार वा साङ्थे देहायो भने छ अवस्थाको बारेमा यो हरागुल खुहागना भन्ने छ, अनुमति माग्नु वा भनेको हराग भनेको अनुमति माग्नु वा यछङ्गुल नाथानेन्दा भन्ने छ है। यछङ भनेको अनुरोध गर्नुलाई बुझाउँछ भन्ने छ, गर्नुलाई बुझाउँछ भन्छ है। अनुमति माग्नु वा अनुरोध गर्नुलाई बुझाउँछ भन्नुहुन्छ। ल अब यहाँ तल जाउँ त यहाँ के हुन्छ, छनरल हेया हानुन्दे मधुसी 휴대폰을 좀 쓰면 안 돼요 भनेछ के फोन गर्नुपर्ने थियो, मधुसीको मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन भन्दाखेरि के हुन्छ त, यसमा चाहिँ क्वेसन गर्यो भने चाहिँ के हुन्छ त, कुनै कुराको चाहिँ अनुमति माग्नु अथवा अनुरोध गर्नेलाई बुझाउँछ भन्नु खोज्यो। ने सुसेयो भने चाहिँ हजुर प्रयोग गर्नुहोस् भन्छ। ओके, ल त अब त्यस्तै अब यहाँ चित्र दिएको छ, चित्र हेरौँ। चित्रमा यहाँनिर के भन्छ, खुरिमुल फोगो फोगिवा खाची वान्छङ खासे भन्छ, अघिको जस्तै हो यो पनि है। यो चित्र हेरेर चाहिँ के हो त, उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेछ। अरुण आफेस थारिरुल कोक्को आन्जादो थेयो भनेछ। अब यहाँ अघिको दुइटै व्याकरण आएछ। यो भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ ठुलो मान्छे अगाडि भनेको है, ठुलो मानिसको अगाडि अथवा मान्यजनको अगाडि थारिरुल कोको अन्जादो थेयो हुन्छ है। यो चाहिँ के हुन्छ त, खुट्टा उपर खुट्टी लगाएर बसे पनि हुन्छ भनेको, उपर है खुट्टी लगाएर बसे पनि हुन्छ भनेको।
भनेर प्रश्न गरेछ। 아니요 नाइ 다리를 꽂고 앉으면 안 돼요 भनेछ। 다리를 꽂고 앉으면 안 돼요 भने चाहिँ उपरखुट्टी लगाएर बस्यो भने हुँदैन अथवा बस्नु हुँदैन भन्ने छ। ल त्यही तरिकाले गर्ने। अब यो अधिखा भन्ने चाहिँ यो ठाडो भाषा बोलिरहेको छ। ठाडो भाषा बोलिरहेकोमा चाहिँ के हुन्छ, अरुण दुल्के फानमारुल हेदो थेयो गर्नु पर्यो। हादाबाट अब हेदो थेयो गर्नु पर्यो है। फानमारुल हेदो थेयो हुन्छ भने अर्को यहाँनिर के हुन्छ, हानि हो भन्ने छ है। नाइ के हुन्छ, फानमारुल हामेन आन्देयो गर्नुपर्छ है। यो चाहिँ के हुन्छ त अब फानमारुल आमेन आन्देयो गर्ने, आमेन ने हान्देयो भनेको चाहिँ ठाडो भाषा बोल्नु हुँदैन भन्ने छ। ल त्यसै अब यी वनमा चाहिँ अरुण दुल्के हानसोनरो मुलगनुल थुरिमेन थुरियोदो थेयो गर्नु पर्यो है। यो चाहिँ अरुण दुल्के हानसोनरो भनेको हानसोनो सरी हानसोनुरो मुलगनुल थुरिदाबाट अब थुर्योदो गर्नुपर्छ है। थुर्योदो थेयो गरेछ। थुर्योदो थेयो भनेको चाहिँ अब यहाँ के हुन्छ, खाए यो तक्राए पनि हुन्छ भन्ने अर्थ हुन्छ। हानि हो के हुन्छ त हानसोनरो मुलगनुल थुरिमेन आन्देयो गर्नुपर्छ। ल हानसोनरो मुलगनुल थुरिदाबाट थुरिमेन आन्देयो गर्नुपर्छ। ल यो चाहिँ माथिको चाहिँ के हुन्छ त यो अनुमति माग्ने छ हैन, थुर्योदो थियो भनेर दिए पनि हुन्छ भनेर अनुमति माग्ने हुन्छ भने तलको चाहिँ गर्नु हुँदैन भनेर निषेध गर्ने बेला चाहिँ यसको प्रयोग हुन्छ। ल अब यसपछि तल जाउँ हामी। अब तल चाहिँ यहाँ के छ त भन्दाखेरि 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요 भनेको छ है। यहाँ फोगिवा खाची थेवा फोसे भने चाहिँ उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेछ। उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस् ने। उदाहरणमा के छ त यहाँ कोरियामा खाना खाने बेला भनेछ है। यो चाहिँ के हुन्छ त कोरियामा खाना खाने बेला 밥그릇을 들고 먹으면 안 돼요 भनेछ। 밥그릇을 들고 먹으면 안 돼요 भने चाहिँ के हो त यो चाहिँ खाना खाने कचौरा उचालेर खायो भने हुँदैन भन्ने चाहिँ, खायो भने हुँदैन भन्ने छ भने त्यसपछि खुरेयो हो र उरिनाराएसनन् 괜찮아요 भन्छ, हाम्रो देशमा ठिकै छ भनेछ। यहाँ माथि मात्र हामीले के भन्छ त यो के हुन्छ त 한국에서 식사할 때 수저를 같이 들으면 안 돼요 गर्ने। ओके, त्यस्तै अर्को चाहिँ के हुन्छ अरुणी बोदा 먼저 식사하면 안 돼요 भन्छ। अरुणी बोदा 먼저 식사하면 안 돼요। त्यस्तै के हुन्छ 소리 내면 안 돼요 गर्ने। 식사할 때 के भन्छ 한국에서는 식사할 때 소리 내면 안 돼요 गर्ने। ओके, ल अब यो त गर्न सकिन्छ होला है। के हुन्छ त 수저를 같이 들면 안 돼요 गर्नु पर्यो। ल थुल्दाबाट अब के हुन्छ त थुल्मेन आन्देयो गर्नुपर्छ है। आन्देयो भने जस्तै हुन्छ भने यहाँनिर चाहिँ के हुन्छ अरुणीबोधा मञ्ज के हुन्छ शिक्षा हामेन हान्देयो हुन्छ है। यो अघिकै अगाडिको चित्रबाट नै गर्न सकिन्छ। अरुणीबोधा मञ्ज शिक्षा हामेन हान्देयो। त्यस्तै अर्को चाहिँ के हुन्छ यो शिक्षा हाल्ते सोरी नेमेन हान्देयो भनेको यो ने सोरी नेमेन हान्देयो भन्ने। ल अब त्यसपछि अब थेवाईमा जाउँ।
박민 씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
정말이에요? 저는 몰랐어요.
저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 요.
알겠어요. 고마워요.
ओके, ल यति पछि अब के भन्छ त, अब म यता बताइदिन्छु ल। ने के भन्छ त यहाँ वाङमिन्सी 한국에서는 भनेछ है। वाङमिन्जी कोरियामा चाहिँ भनेको ल यहाँ के भनेछ त, कोरियामा चाहिँ 식사할 때 खाना खाने बेला 밥그릇을 들고 먹으면 안 돼요 भनेछ। खाना खाने भाँडा उठाएर खायो भने हुँदैन भनेछ है। उठाएर खायो भने हुँदैन भनेछ। त्यसपछि के भन्छ त, 정말이에요 साँच्चै हो भनेको यो चाहिँ साँच्चै हो। 저는 몰랐어요 मलाई थाहा भएन भनेछ। 저도 처음에는 몰라서 भनेछ। म पनि सुरुमा चाहिँ भनेको है। 처음에는 भनेको चाहिँ यहाँ के हो त, सुरुमा चाहिँ गरेको है। सुरुमा चाहिँ के हो त, 몰라서 थाहा नभएर भनेको, थाहा नभएर 실수를 많이 했어요 भनेछ। गल्ती धेरै गरेँ भनेको यो गल्ती धेरै गरेँ भनेछ। ने ल त्यसपछि अर्को चाहिँ के छ त यहाँ 한국에서 식사할 때 भनेछ। फेरि कोरियामा खाना खाने बेला 지켜야 하는 예절이 또 있어요 भन्छ। पालना गर्ने भनेको यो चाहिँ पालना गर्ने शिष्टाचार 또 있어요 भनेको अझ अथवा फेरि भनेको चाहिँ अझ छ भन्दाखेरि के भन्छ त अर्को 식사할 때 खाना खाने बेला 큰 소리를 내면 안 돼요 भनेछ है। ठुलो आवाज निकाल्यो भने हुँदैन भन्छ। 또 फेरि 코를 풀면 안 돼요। अघि हामीले सबै पढिसकेको यो 코를 풀면 안 돼요 भने चाहिँ के हो त, नाक छिछि गर्यो भने हुँदैन भनेछ। ने 알겠어요 भनेछ। हजुर बुझेँ, 고마워요 धन्यवाद छ भनेछ क्या। ओके, ल यहाँ खाना खाने बेला चाहिँ यो शिष्टाचारहरू धेरै छ। अब ठुलो विशेष गरेर ठुलो मान्छेको अगाडि चाहिँ खाने बेला चाहिँ धेरै नै हामीले शिष्टाचारहरू चाहिँ अपनाउनु पर्ने हुन्छ है। कोरियामा अब कम्पनीमा कुरा गर्ने हो भने चाहिँ हामीले एउटा टेबलमा चारजना बस्ने गरिन्छ भने त्यो टेबलमा चाहिँ अब कहिलेकाहीँ चाहिँ साउजी अथवा म्यानेजरहरू सँगै बस्न आइदिन्छ। त्यस्तो बेला चाहिँ एकदम ध्यान दिएर चाहिँ खाना खानुपर्ने हुन्छ है। अब यो बाहेक पनि के हुन्छ त, पहिला चाहिँ उनीहरूले यो ठुलो मान्छेले खाएपछि खानुपर्छ भने हामीले पहिला सकाए पनि उठेर जानु हुँदैन है। ठुलो मान्छेले नसकाउन्जेल चाहिँ बसेर पर्खिएर बस्नुपर्छ है। यस्तो विभिन्न शिष्टाचारहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ, नत्र कोरियामा अलि अप्ठ्यारो नै हुन्छ है। त्यो कुरा चाहिँ यो यसमा डायलगमा भने जस्तै मैले पनि अब त्यो धेरै कुरा चाहिँ भोगेको थिएँ है त। अब यहाँ प्रश्नको उत्तर दिउँ त। प्रश्नमा चाहिँ के छ त, वाङमिन सिनो 한국의 식사 예절 중 어떤 것을 지키지 않았어요 भनेछ के। वाङमिनजीले चाहिँ के हो त, कोरियाको चाहिँ खाना खाने शिष्टाचार मध्ये कुन कुरा चाहिँ पालना गरेन भनेछ। के हुन्छ त, यो 밥그릇을 들는 거 भनौँ त, वाङमिन 씨는 한국의 식사 예절 중에 밥그릇을 들고 먹는 것을 भन्नुहुन्छ है। 식사할 때 밥그릇을 के हो त, 들고 먹는 것을 지키지 않았어요 भन्नु पर्यो कि यहाँ 들고 먹는 것을 지키지 않았어요 भन्दा नि हुन्छ। ओके, ल त्यस्तै अर्को 한국의 식사 예절에는 무엇이 있어요 रे। खाना कोरियाको चाहिँ खाना शिष्टाचारमा, खाना खाने शिष्टाचारमा के छ भन्दाखेरि अब यो सबै हामीले चाहिँ भन्न सकिन्छ। यहाँ के हो त, 식사할 때 큰 소리로 내면 안 돼요 그리고 코를 풀면 안 돼요 भन्न पनि सकिन्छ है। 큰 소리를 내면 안 돼요 그리고 코를 풀면 안 돼요 네। ल अब यहाँनिर चाहिँ के हुन्छ त, खुट्टा उपरखुट्टी लगाएर बसेको छ, यहाँ हुँदैन भनेर राखेको छ भने यहाँ के हुन्छ त, अरुण आफेस थारिल कोको अन्जादो थेयो हुन्छ है। ठुलो मान्छे अगाडि खुट्टा उपरखुट्टी लगाएर बसे पनि हुन्छ भन्दाखेरि हानि हो, थारिल कोको अन्जुमेन हान्देयो, खुट्टा उपरखुट्टी लगाएर बस्नु हुँदैन भन्ने छ। त्यस्तै खुरेयो हो र मोल्लासयो भन्ने छ, हो र थाहा भएन भन्ने छ। त्यस्तै अर्को पनि यहाँ तपाईँहरूले चाहिँ आफैले गर्नु होला है यो चाहिँ। ल त अब त्यसपछि यहाँ अन्तिममा के आयो त भने खुतोङ्गान छाल झिनेसयो भन्ने छ। खुतोङ्गान छाल झिनेसयो भनेको चाहिँ यो नभेटेको अवधिमा भन्न खोज्यो है। यो अगाडिको चाहिँ नभेटेको अवधिमा चाहिँ राम्रोसँग बिताउनु भयो भन्ने अर्थ चाहिँ लाग्छ। ओके, ल यहाँ चाहिँ के हुन्छ, त्यो अवधिमा राम्रोसँग बिताउनु भयो भनेको है। यसमा नेपालीमा भन्नुपर्दाखेरि ओके, ल अब यहाँ तल डायलग जाउँ। तुवान्चे ओरेमानी हिँड्यो भनेछ। तुवान्चे लङ टाइम नो सी भनेको है, धेरै समयपछि भेट भयो भनेपछि यो। खोयाङ्गे छाल थाने वासयो, जन्मस्थानमा राम्रोसँग बिताउनु भयो, ए गएर आउनुभयो भन्दाखेरि ने खजाङनिम हजुर म्यानेजरज्यू, कुतोङ्गान छाल जिनेस्यसयो, त्यो अवधिमा राम्रोसँग बिताउनु भयो अथवा बस्नुभयो भन्ने हुन्छ। ल अब यो चाहिँ हामी अर्को भागमा चाहिँ तपाईहरुलाई चाहिँ सिकाइदिनेछु है। अब आजको लागि चाहिँ अब हामीले यो भाग चाहिँ हामी यहीँसम्म मात्रै टुङ्ग्यौँ है त। ल त अब आजदेखि हामीले चाहिँ रेकर्डिङ भिडियो राखेकोमा तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। लाइभ भन्दा ठिक हैन, ठिक छ कि छैन बताइदिनु होला है त। ल अर्को चाहिँ अब यो कक्षा आजको लागि चाहिँ हामी यो कक्षा चाहिँ यतिसम्म मात्रै गर्छौँ है। अनि एउटा सानो जानकारी चाहिँ दिन चाहन्छु। हामी चाहिँ के हो त अब युवा कोरियन भाषा केन्द्रमा चाहिँ किर्तिपुरमा बिहान 6 बजे चाहिँ नयाँ क्लास हुँदैछ है। 6 बजे र 8 बजे चाहिँ नयाँ क्लास हुँदैछ भने हाम्रो चाबहिलमा पनि अब नयाँ क्लास चाहिँ हाम्रो बिहान 8 बजे भइरहेको छ र अर्को बेलुका चाहिँ 5 बजेकोमा चाहिँ भइरहेको छ है। यदि कोही सिक्न चाहनुहुन्छ भने अवश्य आउनुहोला। ओके, ल त अब अर्को भिडियोसम्मको लागि चाहिँ राम्रोसँग बस्नुहोला। 안녕히 계세요।